बुहारीले माइतमा पठाउनलाई पैसा माग्दा।
मम्मी, के भो फेरि? मम्मीले माइतबाट फोन गर्नुभएको थियो, पैसा चाहियो भन्दै हुनुहुन्थ्यो। अनि माइतमा पैसा चाहिए हामीले दिनुपर्ने? 10-15 हजार जति चाहिएको अरे, मलाई माग्दै हुनुहुन्थ्यो। अनि मसँग छैन भने, अनि सम्धिनीसँग छ कि यसो भन्दैन, कुरा गर्दैन भन्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईँसँग छ कि भनेर मम्मी। होइन, 5-10 हजार पैसा पनि राखेका हुँदैन नि तिम्रा माइतमा कि के हो? त्यही राख्नुभएको थिएन होला र त यता मलाई माग्नुभयो त मम्मी, छैन होला राख्नुभएको। आम्मामा, अहिलेको जमानामा पनि 5-10 हजार घरमा पैसा नहुने चाहिँ मैले देखेको थिइनँ। अब यहाँबाट पैसा पठाइदिनु पर्ने घरमा मेरो छोराले मरिमरि कमाएको पैसा माइती पठाइदिनु अरे, होइन के चाहिँ भन्दै, कतितिर दिएर सक्नु, कतितिर गरेर सक्नु नि। मम्मी, अब घरमा पनि खासै अब कमाउने कोही हुनुहुन्न, अब मै हो जेठी छोरी। अनि अब मम्मी बुवाले त मेरो आश गर्नुभएको थियो। तिम्रो माइतीलाई फोन गरेर पैसै छैन अरे भनेर भनिदेऊ। कहाँ छ पैसा हामीसँग चाहिँ छैन भनिदेऊ पैसा, टुङ्गो नपत्तो पैसा। त्यस्तो धेरै त पैसा चाहिएको थिएन, 10-15 हजार मात्रै हो, फेरि 2-4 दिनमा दिइ त हाल्नुहुन्थ्यो। फेरि मैले भने त पैसा छैन भनेर, हामीसँग चाहिँ पैसाको बोट हुन्छ र दिनलाई? त्यही पनि कसरी कुटुम्बको घरमा पैसा माग्नु, छोरीको घरमा पैसा माग्नु अरे। अचम्म छ, अचम्म पनि। लाज सरम भन्ने चाहिँ मान्छेलाई हुँदैन रहेछ। मम्मी, त्यस्तो नराम्रो पनि नभन्नु। अब छोरी ज्वाइँलाई पैसा माग्दैमा त्यस्तो नराम्रो त केही भएन नि त, के हुन्छ त? अब उहाँ थिएन, यहाँ मलाई माग्नुभयो, अब मसँग छैन भने तपाईँलाई मागेँ मैले, बरु छैन भने होस् मम्मी छोडिदिनु, तर यस्तो गलत पनि नभन्नु मेरो माइतीलाई। मेरो माइती हो, मलाई चित्त दुख्छ। के मैले गलत भने कि के भने? केही भनेको त छुइनँ त मैले। पैसा छैन भन्दा मैले के गलत भनेर? चाहियो पैसा, उसको माइतीलाई पैसा दिनु पनि यहाँ मेरो मरिमरि छोराले कमाएको पैसा पछि फिर्ता गर्ने होइन, दिन्छ पैसा।
अनि छोरीले पैसा माग्दा।
ए, छोरीले फोन गरी फेरि। हेलो नानी।
हजुर मम्मी नमस्ते।
नमस्ते नमस्ते। अनि के छ तेरो खबर, सन्चै छिस् होला नि?
ठिकै छ मम्मी।
ए, आउँदिनस् पनि कहिल्यै?
मम्मी एउटा कुरा भन्नु थियो।
के कुरा हो नानी?
मलाई अलिअलि पैसा चाहिएको थियो।
पैसा चाहिएको थियो? कति?
त्यही 50,000।
50,000?
50,000।
ए, जाबो 50,000 पनि हुँदैन त तेरी आमासँग। अचम्म गर्छे। हेर, अहिलेसम्म पैसै छैन मसँग भन्दै हुनुहुन्थ्यो, अहिले फेरि 1 लाखको कुरा गर्दै हुनुहुन्छ। जाबो 50,000 हुँदैन त मसँग, कस्तो कुरा गर्छ यो पनि। छ नि।
ए ल, लगाइदिनु न त ल।
ल, के तेरो क्युआर कि के त्यो पठा न त ल।
ल पठाइदिन्छु म।
ल, म अहिले लगाइदिन्छु।
ल मम्मी ल।
ल ल ल, अप्ठ्यारो नमानिकन मागे, केही हुँदैन नि।
मलाई त किन अप्ठ्यारो हुन्थ्यो र, ज्वाइँले चाहिँ अप्ठ्यारो लाग्छ मम्मीलाई माग्न भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ? ए, केही अप्ठ्यारो मान्नु पर्दैन भन्न, के को अप्ठ्यारो नि, आफ्नोमा पैसा आदान प्रदान गर्नु त राम्रो हो त, आफन्तमै त हो नि पैसा यताउता गर्ने भनेको त।
हुन त हो मम्मी, कहिले तिर्नु अनि?
ए, तँलाई जहिले तिर्नु मन लाग्छ तिर, नतिर्दा पनि हुन्छ, छोरीले त्यति पैसा खाँदा के भयो त।
ए ढमी, ल राखेको है।
ल ल ल ल ल। मेरो बुढाले कमाएको सम्पत्ति राखेको छ, अनि छोरीलाई चाहिँ दिन हुन्छ अरे, फेरि पैसा छ अरे, 1 लाख कहिले टुट्दैन अरे। मेरो माइतीलाई 10,000 15,000 दिउँ न भन्दाखेरि चाहिँ कति थोक सुनाउनु भयो मलाई। कस्तो है मन त। मेरो बुढोले सबै फेरि आमालाई नै पैसा पठाउनुहुन्छ, मलाई पठाए पनि त अलिअलि माइतीमा यसो दिन मिल्थ्यो, कहिलेकाहीँ दिन्थेँ अलिअलि। हेर त्यति बिजोग छ मेरो माइतमा, यहाँ छोरीलाई पैसा दिन चाहिँ हुने दुनियाँ नाटक। आफ्नै छोरीलाई चाहिँ जति पनि पैसा हुने, बुहारीको लागि चाहिँ कहिले नहुने।